आवरणमा अहिले त्यो धन्दा पनि सुरु भएको छ, मन्दिर बनाउने। मन्दिरै मन्दिर भएको देश कति बनाउँछ हौ, भएको मन्दिर बचाउन नयाँ नयाँ मन्दिर, नयाँ नयाँ मन्दिर बनाउनु। अहिले त थर थरका जात जातका मन्दिर, पोखरेलको मन्दिर, निरोलाको मन्दिर, कोइरालाको मन्दिर, के भन्ने। भएका पुराना मन्दिरहरूको रक्षा गर्नु पर्यो, बचाउनु पर्यो, संरक्षण गर्नु पर्यो। अनि मन्दिर बनाउने नाममा झ्याप्प सार्वजनिक जमिनमा त्यहाँ ओगट्ने, अनि कोही कोही अब साधु महाराज गुरुहरू पनि ल्याएर ट्याक्क त्यहाँ राख्ने। म वडाको साथीहरूलाई भन्न चाहन्छु, सार्वजनिक जमिन, यो सार्वजनिक जमिन अतिक्रमण गर्न जस कसैको पनि आवरणमा हुन्छ भने हामीले मन्जुर गर्नुहुन्न। यो वडाले विवेक पुर्याएर कुनै विद्यालयको कुरा जुन मोहनजीले भन्नुभयो, कहीँ एउटा सार्वजनिक विद्यालय त्यहाँका जनताका छोराछोरी पढ्न पाएका छैन, ठाउँ मिलेको छैन, सार्वजनिक जमिन छ भने बरु त्यो स्कुललाई वडाले निर्णय गरेर लिजमा कति कति समयको लागि, एउटा निश्चित समय अवधिको लागि भन्न सक्ला या केही भन्न सक्ला, तर व्यक्तिले त्यसलाई कब्जा गर्ने कुरा अहिले छ। यसो मिच्न पाए हुन्थ्यो, माफ गर्नुहोला, हामी मध्ये पनि कोही त्यस्तो परेका छ भने त्यो ख्याल गर्नुहोला, त्यो यसो मिच्न पाए हुन्थ्यो भन्ने यो किन्चित मात्रैमा पनि छुट दिइँदैन। यो चिज आज नहोला भोलि 10 दिन पछाडि, 2 वर्ष पछाडि भए पनि हामी त्यो चिज छोड्दैनौँ, किनभने यो जनताको सम्पत्ति रक्षा गर्नु हाम्रो कर्तव्य हो। त्यस कारणले यस्ता चिजहरू जो वडाले अब एउटा सुरु गरेको छ, यो राम्रो चिज हो। त्यहाँ पार्क बनाउनुहोस्, केही चिज सल्लाह लिने, कम्युनिटी हलको केही कुराहरू पर्ला, जनताकै हितमा प्रयोग गर्ने हो, यो काम गर्नुपर्छ। र आज तपाईँहरूले जे जे कुरा भन्नुभयो वास्तवमा त्यो अत्यन्त मननयोग्य छन्। म वडाको अध्यक्षज्यू लगायत सबै साथीहरूलाई।